पालिकामा गएर प्रदेशका साथीहरूबाट फेरि प्रशिक्षण कार्यक्रम गर्ने, फेरि जिल्लामा गएर चाहिँ जिल्लामा समेटेर प्रशिक्षण कार्यक्रम गर्ने भन्ने योजना हामीले बनाइरहेका छौँ। हामी 2079 सालदेखि यो पार्टीमा जोडियौँ, पार्टीमा धेरै मेहनत पनि गऱ्यौँ। हामीलाई के विश्वास छ भने हाम्रो पार्टीमा सबै जोडिएका साथीहरू, हामी लगायत सबै पार्टीलाई राम्रो बनाउनका लागि अब्बल मान्छे जोड्नुपर्छ, त्यसको लागि स्पेस हामीले खाली गर्नुपर्छ भन्ने पनि खाली गर्नुपर्ने अवस्था आयो भने पनि खाली गर्नुपर्छ। खाली गर्नुभन्दा पहिले अब्बल मान्छे छिर्दाखेरि त्योभन्दा अब्बल आफै तयार भइहाल्नेतिर पनि प्रयत्न हामीले गर्नुपर्छ। विभिन्न कुराहरू एउटै व्यक्तिले जानेको हुँदैन, तथापि जान्ने प्रयत्न गर्ने, आफू चाहिँ परिष्कृत हुनलाई प्रयत्न गर्ने र राजनीतिक उचाइमा बसिरहनको लागि व्यक्तिले आफूलाई परिमार्जन गर्न सकेन भने त्यो बसिरहन सक्दैन। त्यसकारणले यो हामी सबै।
सरकारमा रहेको दलको महामन्त्रीको मन्तव्य सुनौँ। उहाँहरूको लगभग 80% समय रास्वपा र रवि लामिछानेलाई गाली गर्दै नसकियो। दुर्भाग्य छ, हामीले बनाएको सरकार, हामीले जिताएर पठाएको जनप्रतिनिधि, त्यहाँबाट बनेको सरकार र त्यसले दिन खोजेको म्यासेज जनताले त्यो खोजेको होइन। जनताले त्यो लेभलको प्रधानमन्त्री खोजेको होइन। जनताले त्यो लेभलको सरकारमा बसेको पार्टीको महामन्त्री खोजेको होइन। तर हामी विवश छौँ, किनभने हामीले सायद राम्रो मान्छे उतार्न सकेनौँ। त्यसैका फलस्वरूप त्यस्ता मान्छेहरू, त्यस्ता पात्रहरू सदनमा प्रवेश गरे जसले जनताको विषयमा बोल्न भन्दा पनि अर्को एउटा पार्टीको र अर्को एउटा पार्टीको नेताको विषयमा बोलेर आफ्नो लगभग सबै समय खेर फालिरहेको अवस्था छ। यो परिवर्तन हामीबाट सम्भव छ भनेर भाषणबाट चाहिँ सम्भव छैन। त्यसो भने हामीले त्योभन्दा फरक नेतृत्व गर्न सक्ने क्षमता भएका होनहार नेताहरू लिएर जानुपर्नेछ, पठाउनु पर्नेछ। त्यसैका लागि त आज हामी होनहार 9 जना उम्मेद्वारहरू लिएर रुपन्देही 3 मा आएका छौँ। मलाई आशा छ, मलाई विश्वास छ, तपाईँहरूले हामीसँग कति सदस्य छ रुपन्देही क्षेत्र नम्बर 3 मा, त्यो सदस्यताभन्दा धेरै ठुलो सङ्ख्या जुन मतदाता मात्रै हुनुहुन्छ, जसले सदस्यता लिनुभएको छैन, उहाँहरूले कस्तो जनप्रतिनिधि चाहनु भएको छ, उहाँहरूले कस्तो यो 9 जना मध्येबाट पनि को चाहिँ व्यक्ति त्यो हो जसले हाम्रो सदस्य लिएको भन्दा बाहिरको जनता जसले हामीलाई मतदान गरेर निर्वाचित गरेर सदनमा पठाउनु पर्नेछ, उहाँहरूको लागि काम गर्न सक्ने, उहाँहरूको विचारलाई सुन्न सक्ने, उहाँहरूको पीडालाई बुझ्न सक्ने को चाहिँ हाम्रो 9 जना मध्ये त्यो होनहार नेता बन्ने हो, त्यो ती जनताको मन मस्तिष्कमा रहन सक्ने नेता हामीले पनि चुनेर पठाउनु पर्नेछ।
म मधुप्रसाद अर्याल, म राष्ट्रिय स्वतन्त्र पार्टी रुपन्देही क्षेत्र नम्बर 3 को क्षेत्रीय सभापति। त्यसै गरेर म चाहिँ बुटवल 17 निवासी हुँ। मैले अध्ययनको क्रममा नेपाली भाषा साहित्यमा पहिलो मास्टर्स डिग्री र अङ्ग्रेजी भाषा विज्ञानमा दोस्रो मास्टर्स डिग्री गरेर अहिले म अटिजम विषयमा विद्या, खास गरी म मनमा आउने शुभ विचारहरूलाई मन्तव्यको रूपमा अनि ती मन्तव्यहरूबाट सिर्जित भएका केही कर्महरूलाई कर्तव्यको रूपमा, त्यसै गरेर ती कर्तव्यहरूलाई एउटा गन्तव्यमा पुर्याउनको लागि गन्तव्य, साझा गन्तव्य तय गर्ने हिसाबले राष्ट्रको नाममा सेवा गर्ने हेतुले राजनीतिमा प्रवेश गरेको हुँ। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज सिंहको नेपाली राजनीतिमा तरङ्गित एउटा चाहिँ नि राजनीतिलाई तरङ्गित गर्ने जुन एउटा आज वेभ लिएर आएको छ, यसले धेरै ठुलो सन्देश दिइसकेको नै छ। यो लोकतन्त्रको सुन्दर फुलबारीमा आज रुपन्देही क्षेत्र नम्बर 3 मा 9वटा बडा आशा लाग्दा फुलहरू फुलिसक्नु भएको छ। यो फुलबारीको बीचमा म आफूलाई एभ्री पर्सन is unique भनेर भनिन्छ, त्यस्तै म यो जिल्लामा यो क्षेत्र नम्बर 3 का खेत खलिहानमा, त्यसै गरेर टोला मोहल्लामा किसानसँग हिँड्दै गर्दाखेरिका केही मेरा निजत्वहरू छन्, फरकपनहरू छन् र त्यसलाई आत्मसात गरेर आज देशभरि सङ्गठन निर्माणमा अहोरात्र खट्नुभएका ती तमाम पार्टी पिलर नेताहरूको प्रतिनिधित्व गर्छु भन्ने मैले विश्वास गर्दछु। र हामी 9वटा यी सुन्दर सुन्दर अहिले फक्र नै लाग्नुभएका यी फुलहरूको बीचमा मैले एउटा प्रतिबद्धता के गर्छु भने हामीले दुई प्रकारको जित जित्नु छ। अवश्य पनि भौतिक जित जित्नु छ। कार्तिक 17लाई राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा गाड्नै छ, यसमा दुई मत छैन। दोस्रो कुरा नैतिक जित पनि जित्नु छ। साथीहरूले कहिलेकाहीँ बोलेको सुन्छु मैले, जसरी पनि जित्ने शब्द प्रयोग नगर्नु होला। जसरीमा अरू धेरै शब्दहरू आउँछन्, त्यहाँ जसरीमा धेरै कुराहरू आउँछन्, त्यसकारण अरूले जसरी पनि जित्ने कोसिस गर्छन्, हामीले नैतिक रूपमा जित्नुपर्छ। यो नैतिक रूपमा पनि जित्नुपर्छ। हामी 9जना बीचमा घुलनशीलता र मिलनशीलता भइसकेको छ, यो क्लियर हो। र अब एकता र